जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरौ अङ्गालोमा बेरिरौ, सधैँ तिम्रै हुने मन छ।
अब अरू अरूसँग काम गर्दा चाहिँ अब उहाँ चाहिँ चाचारो गर्नुहुन्छ भन्ने मैले बुझेँ भनेपछि यो माया होइन, यो हेला हो। मलाई चाहिँ किन केले अट्र्याक्ट गर्यो भन्दाखेरि चाहिँ ओहो यो मान्छेले त मलाई हेरेर वास्तै दिएन बा हुन्छ नि,
मनको घन्टी पनि बजिसक्यो, घनिष्ठता पनि भइसक्यो, मनको कुरा चाहिँ कति बेला खोल्नुभयो तपाईँहरूले?
के मनको कुरा।
मलाई यस्तो हातमा यहाँ हुन्छ नि यस्तो लक गरेर मलाई यहाँ पक्रेर भाइ यता आउनुहोस्
सो त्यो चाहिँ एकदमै एम्बारेसिङ मोमेन्ट हो एकदम।
मैले लिपमा पनि भनिनँ, गालामा पनि भनिनँ।
अनि यस्तो हो कि मैले अहिलेसम्म अब हातमा नदिने कि अब हात चाहिँ चोखो राख्ने
के भन्नु खोजेको तिमीले कुनै बुझेन।
होइन, यस्तो होइन होइन।
हातमा नदिने अनि कहाँ दिने?
अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया।
म के भयो भने
1 2 3 4 5 6 7।
डेट भनेर त्यस्तो बोयफ्रेन्डसँग चाहिँ गएको छैन, अरूसँग चाहिँ गएको छ।
पलजीसँग जानुभएको छ?
हजुरहरूले यस्तो हल्ला चलाइदिएर डेटै बस्न पाएन।
त्यो मायाको लागि चाहिँ हुन्छ नि एउटा फिल गर्न आउनुहोस् हलसम्म होइन। जोनी र श्रीको लभलाई आफ्नै लभ सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु। यति बेला चाहिँ हामी पुतली सडकमा रहेको फिस्ट एन्ड फिज रेस्टुरेन्टमा छौँ। मसँग हुनुहुन्छ एकदमै प्रिटी गर्ल, जनी जेन्टलमेनको लेडी। यही भदौ 30 गतेबाट all Nepal film Johnny Gentleman release हुँदैछ। यही सेरोफेरोमा रहेर रमाइलो कुराकानी गर्नको लागि प्रिटी गर्ल आंचल शर्मा हुनुहुन्छ। आंचल, स्वागत छ रमाइलो छमा।
Thank you उत्सव दाई, नमस्ते।
How you?
I'm good, how you?
एकदमै ठिक छु। अनि कङ्ग्रेचुलेसन्स नेपाल आइडलमा त्यति मिठो बोलेकोमा।
Thank you, thank you उत्सव दाई। हेर्नुभएछ?
मैले एकदमै फुल एपिसोड हेरेँ, विशेष गरी अब त्यो त एकदमै अवेटेड एपिसोड नै थियो होइन, त्यसमा पनि आंचल र पलजी गएर एकदम प्लस गरे जस्तो लाग्यो। रेस्पोन्स कस्तो आइरहेछ अहिले?
एकदमै मलाई अब चिन्ने हुनेले त मेसेज गर्ने हान्नुहुन्छ, त्यो त स्वाभाविक हो होइन, तर मलाई नचिन्ने अननोन अननोन मेसेजहरू जसले चाहिँ मलाई हाई पनि नपठाएको मेसेजहरू आयो अनि मैले क्लिक गरेर हेर्दा चाहिँ मैले तपाईँलाई चिनेको थिइनँ, तर अब म जोन जेन्टलमेन हेर्छु, तपाईँलाई हिजो मैले नेपाल आइडलमा हेरेँ, तपाईँ बोल्नुभयो, तपाईँ आउनुभयो, अब तपाईँलाई हेरेपछि चाहिँ म मुभी हेर्छु भन्ने खालको रेस्पोन्सले चाहिँ एकदमै एकदमै खुसी लाग्यो।
म पनि आंचलले जुन जुन जेन्टलमेनको परिभाषा दिनुभएको थियो अनि जुन कन्टेस्टेन्टहरूलाई जुन भन्नुभएको थियो त्यो कुराले चाहिँ एकदम इम्प्रेस भएँ र हिजोको ड्रेसअप पनि एकदमै राम्रो थियो।
Thank you दाइ, thank you उत्सव दाइ।
त्यही त, नेपाल आइडलमा त पलजी पनि हुनुहुन्थ्यो, अहिले चाहिँ कहाँ हुनुहुन्छ खोइ?
सधैँ अब लेटै अलिअलि लेटै आउने गर्नुहुन्छ होइन, आज पनि लेटै भइरहनु भएको होला खै।
त्यही त कुरिरहेको छौँ हामी अघिदेखि, लगभग 1 घन्टा जति भयो होला होइन?
त्यही त, 1 घन्टा होइन 1.5 घन्टा भइसक्यो, 1.5 घन्टा भइसक्यो।
यदि पलजी अहिले अब आशा गरौँ उहाँ आउनुहुन्छ होइन, सोको सुरुवातमै आयो भने एकदमै राम्रो भयो भने आज अलिकति पलजीलाई आंचलले चाहिँ पलजीलाई अलिकति केही कुरा चाहिँ भन्नुपर्छ होला, नेक्स्ट टाइमको लागि बेटर हुनसक्छ होइन?
त्यही त, अब चाहिँ भन्नै पऱ्यो कि किनकि धेरै भइसक्यो।
Hello, good morning,
Hello hello hello, good morning Palji, good morning, how you?
I'm good. के छ आँचलजी?
पलजी कस्तो हो हजुर, सधैँ लेट आउने यसरी त भएन नि, सबैलाई कुराउने, रिपोर्टरदेखि क्यामराम्यानदेखि हामी सबैजना यहाँ कुरेर बसिरहेछौँ, यस्तो त भएन नि। होइन हजुरले पनि बिङ एन आर्टिस्ट अब यो चाहिँ बुझ्नु पऱ्यो कि हजुर पनि टाइमको एकदम भ्याल्यु ख्याल गर्नुपर्छ, किनकि टाइम एकचोटि गयो भने त बारम्बार त आउँदैन नि त्यो टाइम।
एकछिन इयरफोन निकाल्छु म
तपाईँ सजेसन त केही सुन्नु नहुँदो रहेछ, अनि कसरी हुन्छ त होइन?
त्यही त फेरि सजेसन सुन्नुहुन्न होइन, उहाँ सधैँ फेरि कानमा होइन कबास सबास लिएर हिँड्नुहुन्छ, अनि हामीले भन्न थाल्यो कि यस्तो गरेर ल भनाऊ त अब भनेर बसिन्छ होइन। सो
मलाई नि कति गाह्रो भयो नि तपाईँलाई, अब यो मान्छेलाई कुर्न जस्तो गाह्रो केही नहुने रहेछ कि। आँचलजीले कहिलेसम्म कुर्ने भन्नुहोस् त पलजी?
त्यही त, कहिलेसम्म कुर्ने म,
भदौ 30सम्म,
ए त्यसपछि भनेको आंचल शर्मा कोही पनि होइन।
त्यही त
अनि अर्को मुभी फेरि आइहाल्छ नि फेरि।
यो चाहिँ हाम्रो छोटो पलजीको कमेन्ट पनि आइरहेछ प्रेस मिटमा, पलजी जहिले लेट लेट भनेर प्र्याङ्क टाइपको हो होइन। उहाँलाई एकदमै पछिल्लो दिनहरूमा चाहिँ समयमा आउनुहुन्छ भन्ने अपेक्षा छ। अनि कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि।
Thank you so much. तर यस्तो आज म टाइममा आएको थिएँ अनि यो चाहिँ सब प्लानिङ हो होइन। आज आँचल भन तिमी के हो?
होइन, खासमा यस्तो आज पनि अलिकति त लेट हो, धेरै होइन, 5 मिनट जति लेट हो, तर उहाँ इम्प्रुभ गर्दै हुनुहुन्छ होइन। जस्तो पहिला 3 घन्टा थियो, 1.5 घन्टामा झर्नुभयो, 1.5 घन्टाबाट 1 घन्टामा झर्नुभयो, 1 घन्टाबाट आधी घन्टा, अब अहिले चाहिँ 5 मिनटमा झर्नु भएको छ होइन। सो यो नबढाउनुहोस्, झर्दै लग्नुहोस् होइन, चाँडो आउने क्रम जारी नै होस्
तर माथि नउक्लिनुहोस्, झर्दै आउनुहोस्।
म अब नेक्स्ट टाइमदेखि चाहिँ 1 घन्टा अगाडि आउँछु।
भनेपछि त्यतिखेर पनि उहाँलाई त्यो पनि किनभने
होइन। त्यो पनि भएन फेरि होइन, फेरि 1 घन्टा आएर फेरि सबैलाई कुर्न पऱ्यो, त्यो पनि नराम्रै भयो।
ठिक्क टाइम 11 बजी भनेको छ भने 11 बज्न 5 मिनट अगाडि आइदिनु भयो भने सबैलाई सजिलो हुन्छ नि त होइन।
ओके, त्यसो भने एकचोटि यो कुर्दाखेरिको एक्सपिरियन्स गरौँ न त, किनभने जहिले नै हामीले कुरिरहेको हुन्छौँ प्रेस मिटमा त होइन। आँचलजीलाई चाहिँ ढिला आउँदाखेरि एकदमै लेट गराएर रिस उठेको त्यस्तो मुमेन्ट कुन चाहिँ छ?
यसो खासमा अब आफू रेडी भएर आइसकेका हुन्छ होइन, जस्तो धेरै छ अब उहाँसँग अब धेरै इभेन्ट्सहरूमा जानु पऱ्यो होइन सँगै, अनि अब मैले कसलाई नचिन्ने, फेरि त्यहाँ समस्या त्यहाँ छ कि अब मैले कसलाई नचिन्ने कि एक दुईजनालाई अब हजुरहरू पनि अहिले आएर हामी घुलमिल्न थाल्यौँ होइन। अनि त्यति बेला कस्तो हुन्थ्यो भने मलाई त उहाँ विकास दा अनि त्यसपछि विकास आचार्य सर, मुस्कान सर भयो भने पो सजिलो हुन्छ, कुनै इभेन्ट्समा र उहाँ र म मात्रै जानुपर्ने हुन्थ्यो। अनि अब कसलाई चिने छैन, अब के गर्ने, मलाई यति अर लाग्थ्यो, ए भगवान् आइदिए हुन्थ्यो, प्लिज भगवान् आइदिए हुन्थ्यो भने जस्तो हुन्थ्यो होइन। बल्ल तल्ल आउनुहुन्थ्यो अनि सास आएको जस्तो हुन्थ्यो कि मेरो। सो त्यस्तो चाहिँ छ।
भनेपछि पलजी यो लेट हुने कारणहरू चाहिँ के छन्? तीन कारण दिनुहोस् त तपाईँ, किन जहिले पनि
मै भनिदिन्छु उहाँको कारण फेरि मलाई
तिन कारणमा चाहिँ के छ
होइन। हिजो नेपाल आइडलमा बोलेर पुगिसक्यो आँचल, पलजी एकदमै कम बोल्नु भएको थियो होइन, पलजीको पालो।
यस्तो तिन कारण। फर्स्ट कारण त भन्यो नि त उसले, यो फिल्डमा कोही छैन मेरो चिनेको होइन, त्यही भएर उसलाई चाहिँ बानी बसाल्ने, अलिक बाठी होस् भन्नलाई, अनि अलिकति चिनोस् होइन, न अलिकति सबसँग इन्ट्रेक्सन गरोस् अनि अलिकति बाठो होस् भन्नलाई हो मेन त। र सेकेन्ड कुरा के भनेपछि के हो र अब सेकेन्ड त यही हो, आउँदा आउँदा लेट हुन्छ कहिलेकाहीँ, त्यति नै हो। थर्ड त केही छैन,
भनेपछि यो चाहिँ सब प्रेम रहेछ भनेर बुझ्नु पऱ्यो होइन आँचल?
होइन भनेपछि यस्तो रहेछ, मैले के बुझ्नु पऱ्यो भने मसँग काम गर्दा चाहिँ उहाँ सधैँ लेट आउनुहुन्छ, अब अरू अरूसँग काम गर्दा चाहिँ अब उहाँ चाहिँ चाचारो गर्नुहुन्छ भन्ने मैले बुझेँ। भनेपछि यो माया होइन, यो हेला हो यो हेला।
भन्नुहोस् तपाईँ, यो माया हो कि हेला हो आँचलजीको लागि?
माया हो, माया एकदमै।
त्यही त, अब मायाकै कुरा गरौँ। जोनी जेन्टलम्यान पनि तपाईँले हिजो पनि भन्नुभएको थियो यो एकदमै माया नै मायाको फिल्म भनेर, किनभने यस्तो दुईजना प्रेम जोडी तपाईँहरू पक्कै पनि लोभिनुहुन्छ होला। यो जोडीको स्क्रिनमा चाहिँ कस्तो देखिया छ, केमिस्ट्री कस्तो छ भनेर भदौ 30 सम्म मात्रै प्रतीक्षा गर्नुहोस्, त्यसपछि तपाईँहरूले हल हलमा देख्न पाउनुहुन्छ। त्यसपछि ओभरसिजमा पनि फिल्म लाग्दैछ, केही कन्ट्रीहरूमा रिलिज भइसकेको छ। अहिले चाहिँ फिल्मको जुन त्यो स्टोरीलाई कनेक्ट गर्दै तपाईँहरूको रियल माया, रियल प्रेम र पहिलो भेट अनिखेरि पहिलो बोली, पहिलो डेटिङको कुराकानी गरौँ। सुरुमा पलजीबाट। पलजी त स्टार भइसक्नु भएको थियो होइन, नाइन भन्नु ल 3 खेल्दाखेरि होइन, 4 खेल्दाखेरि, अनि तपाईँ पल शाह भन्ने बित्तिकै सबैजना ऊ भन्ने थियो होइन, आँचलजी पहिलो हुनुहुन्थ्यो। सुरुमा चाहिँ आँचलजीलाई देख्दाखेरि एउटा नयाँ केटीलाई देख्दा कस्तो लागेको थियो तपाईँलाई?
त्यही 904को म अडिसनमा गएको थिएँ होइन, अडिसन पास भएको थिएँ म चाहिँ, मलाई चाहिँ you're selected भनेर बोलाएपछि अब हिरोइनको खोजी भएको थियो त्यहाँ। र एक दिन चाहिँ पल दुईजना केटीहरू चाहिँ सिलेक्ट होला जस्तो छ होइन, तिमी आऊ एक्चुअली स्क्रिन टेस्ट गरौँ भन्ने कुरो भएको थियो कि। त्यहाँ पनि म लेट पुगेको थिएँ। अनि म पुग्नुभन्दा पहिल्यै त्यहाँ पल आएन भनेर अनि आँचल र आँचलको एउटा साथी स्नेहा भन्ने साथी हुनुहुन्छ, अनि उहाँहरूको अलरेडी कुनै एउटा चाहिँ डमी पललाई बनाएर अडिसन भएर चाहिँ त्यहाँ कि।
डमी चाहिँ उत्तम केसी सर हुनुहुन्थ्यो।
अनि ठ्याक्कै म छिर्नु त्यो अफिसमा असलेसामा छिर्नु र ऊ निस्किनुसँगै भएको थियो कि त्यो ढोकामा। अनि जस्ट
त्यति बेला पनि कुराउनु भएछ।
अनि उहाँले मलाई याद छ एक्सक्युज मी भन्नुभएको थियो कि। अनि मैले चाहिँ अब के भएको थियो भने म मिस प्लस 2 भन्ने पेजेन्टमा जान्थेँ, अनि त्यहाँ चाहिँ एउटा केटी एकदमै फ्यान प्रकृति तुलाचन भन्ने, एकदमै लाइक त्यो चाहिँ साउन हो कि कति खै आउनु लागेको थियो कि मेहेन्दीमा पल लेखेर देखाएको थियो। अनि मैले म अडिसन जाँदैछु, पल भन्ने केटा चाहिँ सेलेक्ट हुनुभएछ, अब मलाई चाहिँ थाहा नै फेरि को होइन। अनि त्यो भनेको थिएँ। अनि मैले चाहिँ एक्सक्युज मी भन्ने बित्तिकै अनि गएर सुनाएको थिएँ कि ए ल तिम्रो पलले मलाई एक्सक्युज मी भनेर, त्यो चाहिँ याद छ।
ओके, अनि पलजी त्यसपछि
अनि त्यसपछि त त्यो बेला मैले उसको फेस देखेन होइन, स्नेहालाई चाहिँ मैले नोटिस गरेको थिएँ होइन। अनि एक्सक्युज मी चाहिँ फेरि यतिकै होइन, त्यो ढोकामा चाहिँ ऊ यतिकै ढोका के अरे सुज लगाएर बसिरहेको थियो। अनि मैले चाहिँ ऊ भित्र छिर्नु पऱ्यो अनि एक्सक्युज मी म जान्छु भनेर गएको थिएँ, त्यो भयो। सेकेन्ड टाइम त्यसपछि कहाँ भेट सेलेक्ट भएछ ऊ चाहिँ, आँचल सेलेक्ट भएछ। त्यसपछि वर्कसपको टाइममा अनि विकास आचार्य सरले एफडीमा बोलाउनु भएको थियो। अनि त्यसपछि गएँ, भेटेँ, मोटी मोटी थिएँ होइन। अनि त्यसपछि अनि मलाई त त्यो मतलब थिएन कि, किनभने मसँग त्यहाँ वर्षा पनि सेलेक्ट भएको थियो होइन, त्यहाँ मैले चिनेको धेरै थियो नि त, वर्षा थियो त्यहाँ, विकास सर हुनुहुन्थ्यो, पुरु दाइ हुनुहुन्थ्यो। अनि उहाँहरूसँग बोलचाल भयो, उसलाई चाहिँ जस्तो हेर्थेँ नि हुन्छ नि त्यो टाइपको बाल हुन्छ नि, किन त्यस्तो अट्र्याक्ट गरेन कि फर्स्टमा चाहिँ।
एटिट्युड, स्टारवाला एटिट्युड आयो होइन।
अनि त्यसपछि हुन्छ नि मोटी मोटी होइन, पछि चाहिँ अब हुन्छ नि
के भन्न खोजेँ, मोटी मान्छेलाई के यो एकदम नराम्रो बडी सेमिङ गर्दै होइसिन्छ।
होइन सरी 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 होइन होइन भन्नाले आंचलको त्यो आंचलको यो फेसमा चाहिँ यति क्युट फेसमा त्यो मोटो चाहिँ मन सुहाएन, तर कतिजना फेरि मोटोमा फेरि कति क्युट देखाउनुहुन्छ होइन। त्यो भनेको मेरो साथीहरू कति छ, मोटी साथीहरू धेरै छ होइन, क्युट क्युट साथीहरू छ, तर उसको यो फेसमा चाहिँ यो मोटो सुहाउँदैन कि, त्यही भएर त्यहाँ त्यसरी भेट भएको थियो। अनि पछि बिस्तारै बोल्दै गयो। वर्कसप
एकदमै घनिष्ठता चाहिँ कहाँबाट बढ्यो तपाईँहरूको?
घनिष्ठता त अब फिल्ममा यस्तो उसँग मेरो टेक सुरु भयो नि, जब पहिला चाहिँ वर्षासँग टेक भयो भयो भयो, त्यसपछि अनि आंचल काठमाडौँको पार्ट चाहिँ गर्नुपर्ने भयो। त्यसपछि अनि त्यो फर्स्टमै त्यो उसलाई ऊ रेप भएर मर्ने सिन थियो कि, त्यो फाइटको सिन। त्यो बेला चाहिँ बिचरा त्यो दौडिरहेको बेला त्यो भिलेनले चाहिँ उसलाई लखाड्दाखेरि त्यो टाइममा त्यही थिएँ कि म, अनि ऊ चाहिँ यस्तो लडी लडी पनि दौडिरहेको थियो। अनि बिचरा अब त्यहाँदेखि चाहिँ बिचरा लाग्यो कि, त्यहाँदेखि चाहिँ बिचरा है दौडिरहेको छ उसको फर्स्ट फिल्म होइन, जे भने फाइट आइडल जे भने त्यही गर्नु पऱ्यो, दौडिरहेको छ दौडिरहेको छ, पछाडि हेर्दै दौड्नु पर्ने। अनि उसलाई गाह्रो भएको थियो कि त्यो बेला, अनि रुँदाखेरिको त्यो क्षणहरू त्यो याद आउँछ कि। अनि पछि त्यो बेला चाहिँ बिचरा भएको थियो।
ओके, अनि आंचलजीलाई चाहिँ पलजीको अब सुरुमा त अब तपाईँको साथी नै उहाँको फ्यान हुँदो रहेछ, तर तपाईँले त्यति नोटिस गर्नु भएको थिएन।
हजुर।
के कुराले चाहिँ इम्प्रेस गर्यो पलजीको?
ए अँ, म नि भन्छु खासमा म पनि फेरि कस्तो भने अब म चाहिँ कस्तो थिएँ भने पहिल्यैदेखि होइन, मलाई वास्तै नदिन मन लाग्ने कि, मलाई त्यस्तो वास्तै दिन मन लाग्दैन थियो। अनि मैले हनी बनी हेरेँ, त्यसपछि त मैले विकास आचार्य सरलाई सोधेँ नि त, ए पलजी हुनुहुँदो रहेछ ल त्यसो भए म हेर्छु युट्युबमा भनेर। अनि music videos of Paul Shah and Barsha Raut भनेर हेरेँ क्या मैले। त्यसपछि कति म्युजिक भिडियो आयो अनि ओके भने जस्तो भएको थियो। अनि उहाँको बाइक थियो कि त्यति बेला, कुन बाइक थियो, R15 अँ। अनि उहाँ यस्तो गरेर मजाले जस्तो आउनुहुन्थ्यो कि, अनि हिरो जस्तो नै एन्ट्री मार्नुहुन्थ्यो होइन वर्कसपमा। अनि अब म त सानै थिएँ नि त, अब त्यति बेला झन् एकदम बच्चै थिएँ, मैले केही देखेको थिएन आउटर वर्ल्ड होइन।
सानो थियो, यत्रो थियो।
हाइट भन्दा नि मलाई मेरो कन्सेप्ट त्यो अब यत्रो नयाँ मान्छे, मलाई केही नै थाहा थिएन कि के हुन्छ हजुर माहौलै थाहा थिएन।
किनभने तपाईँ डेब्यु एक्ट्रेस हुनुहुन्थ्यो त्यसमा।
अनि म सानै थिएँ अनि मलाई डर लाग्थ्यो कि, अनि तर मलाई ओहो कस्तो रहेछ अब त्यति बेला त हुन्छ नि त्यो कुराहरूले अट्र्याक्ट गर्नुपर्ने, तर त्यसले नि खासै गर्न ओके भन्ने जस्तो मात्र भएको थियो। अनि उहाँ पनि मलाई नहेर्ने, म पनि उहाँलाई नहेर्ने, बोलचालै भएन कि म नि विकास आचार्य सरसँग मात्र बोल्थेँ। वर्षाजीसँग चाहिँ हामी मुभी पनि हेर्न गयौँ त्यो टाइममा, रेशम फिलिली भन्ने। अनि उहाँ र म चाहिँ एकदम क्लोज थियौँ होइन वर्कसपको बेला। फर्स्टमा चाहिँ म वर्षाजीसँग क्लोज थिएँ, तर बिस्तारै बिस्तारै अनि हाम्रो सुटिङको क्रममा ठ्याक्क त्यही बेला चाहिँ अनि गुड मर्निङ बाई मात्र हुने, त्यस्तो खासै कुरा नहुने। अनि म चाहिँ उहाँहरू चितवन पुग्थ्यो, त्यसपछि म चितवन गएँ, त्यो मिस हुँदो रहेछ कि त्यो। अनि मलाई चाहिँ किन केले अट्र्याक्ट गर्यो भन्दाखेरि चाहिँ ओहो यो मान्छेले त मलाई हेरेर वास्तै दिएन बा हुन्छ नि। अनि त्यो वास्तै नदिएको मान्छे चाहिँ मलाई वास्ता नदिने केटाहरू एकदम मनपर्छ कि, लाइक एउटा केटी हेरेर नमस्किने हुन्छ नि, साइड आँखाले नि नहेर्ने हुन्छ नि। अनि त्यति बेला त उहाँ आउने बस्ने, बोल्दै नबोल्ने, अब इभन मसँग त हाई पनि नआयो कि वर्कसप बेला त, जस्तो कि ए अँ टाइप्समा त होइन।
भनेपछि पलजीले चाहिँ त्यतिखेर त्यो जान जान त्यस्तो गर्नुभएको थियो कि तपाईँको हेबिट नै यस्तो हो?
होइन, मेरो हेबिट यही हो, यस्तै नै हो।
अनि मलाई चाहिँ यसले चाहिँ अलिक बढी एट्र्याक्ट गराएको थियो। हजुर
अनि तपाईँहरूले मनको घन्टी पनि बजिसक्यो, घनिष्ठता पनि भइसक्यो, मनको कुरा चाहिँ कति बेला खोल्नुभयो तपाईँहरूले?
के मनको कुरा छ्या त्यस्तो कहिले भएन, किनकि we are very good friends. अनि म एउटा कुरा नि भनिदिन्छु होइन, जस पछि पछि चाहिँ वर्षाजीसँग मेरो एउटा नि टेक थिएन, त्यही भएर पछि पछि त्यो ग्याप अलिकति त्यो जुन हामी अलिकति निकट थियौँ होइन त्यति बेला, अलिकति फ्रेन्ड्स थियौँ, त्यो अलिकति ग्याप ग्याप हुँदै गयो क्या हाम्रो बिचमा होइन। किनभने उहाँ अर्कै, अब उहाँ त अब धेरै एक्सपिरियन्स भइसक्नुको मान्छे, म चाहिँ स्टार्टर भएँ। अनि प्रियङ्का दी पनि हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अलिक बढी प्रियङ्का दीसँग मिल्नुभयो। अनि मेरो चाहिँ खासै साथी कोही थिएन, मलाई एकदम एक्लो फिल हुन्थ्यो होइन, मलाई एकदमै एक्लो फिल हुन्थ्यो चितवनमा। अनि मैले के भनेको थिएँ भने पलजीलाई त्यति बेला हाम्रो साथीको मैले त्यही भएर म पलजीलाई रेस्पेक्ट गर्ने या म फ्रेन्ड मान्ने, अनि हाम्रो यस्तो र्युमर्स आउनु पछाडि यो पनि कुरा जस्तो लाग्छ कि मलाई। किनभने मैले के भनेँ भने पलजीलाई, पलजी मलाई त कस्तो आउनै मन थिएन चितवन, किनकि मेरो त कोही छैन, अब विकास आचार्य सरहरू त मेरो गुरु हुनुभयो होइन, उहाँसँग बसेर गफ हान्ने कुरा हुँदैन, आफूलाई त साथी त चाहिन्छ नि त एउटा होइन, अब फर्स्ट टाइम फ्यामिली छोडेको छु। अनि मैले के भनेँ भने ला पलजी मलाई त कस्तो डर लागिरहेछ, म त बेकार, मलाई आउनै मन थिएन भनेर भने। अनि उहाँले के हुँदैन म छु त, त्यति बेला चाहिँ होइन एज अ गार्जियन उहाँले त्यो भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ मलाई केही थाहा छैन, अनि पलजी उता बसेँ, अब मेरो साथी नै थिएन भने पनि चेयर लिएर त्यहीँ गएर बसिदिन्थेँ कि।
यो कुरा मैले ठ्याक्कै जोडेँ। सुटिङ युनिटबाट मेम्बरबाट के कुरा आइरहेको थियो नि, आंचलले चाहिँ पललाई यस्तो रिजर्भ गरेको छ, पलले त अब यत्रो वर्ष साथी विकास सर अग्रज मान्छे, प्रियङ्काजी पनि अब एक्सपिरियन्स त्यत्रो सबैलाई छोडेर आंचलको वरिपरि मात्र घुमिरहेको छ भन्ने खालको रिमर्स आएको थियो। पलजी के भन्नुहुन्छ यसमा?
यस्तो उसले भन्यो नि त, किनभने ऊ एउटा बिचरा केटी एक्लो भइरहेको छ त्यहाँ होइन। वर्षाले पनि उसलाई त्यो बेला चाहिँ अलिक केयर नगर्ने भएको थियो कि, हुन्छ नि, प्रियङ्का दिदीसँग धेरै नजिक भइरहेको थियो वर्षा। अनि ऊ जहाँ पनि एक्लै हुन्थ्यो कि। अनि त्यो बेला मैले चाहिँ उसलाई जस एज अ अब guardian, as a team, as a senior भएको कारणले गर्दा पनि उसलाई त केयर गर्नु पऱ्यो हामीले। जस्तो मैले भन्छु नि, अहिले मेरो फ्यामिलीको एउटा राम्रो मेम्बर हो, मैले केयर गर्छु। जस्तो हाम्रो जेजी टिममा उसलाई मैले मात्रै होइन, होल टिमले नै आफ्नो बहिनी, आफ्नै घरको फ्यामिली सम्झेर उसलाई माया गर्छ कि। त्यसरी नै त्यहाँ चाहिँ सबै बिजी के, त्यो सुटिङमा अब पुरु दाइहरू पनि अलिकति हुन्छ नि आफ्नो काममा बिजी, अब विकास सर छन् बिचरा आफ्नो बिजी भइहाल्नुहुन्छ। अनि उसको साथीहरू भन्ने कोही थिएन त्यहाँ उसको लेभलको। अनि मैले चाहिँ उसलाई के गर्थेँ, के खाइ खाएन त्यहाँ हेर्थेँ होइन।
तपाईँले चान्समा डान्स त हान्नु भएन नि।
फेरि यस्तो उहाँले होइन, उहाँले मलाई बोलाउने पनि होइन, म उहाँ उता गएपछि अब म के नि के भने म पनि चेलेर उतै गएर बस्दिन्थेँ। अब मसँग अप्सनै छैन त्यो बाहेक होइन। अनि एकदम एक्लो भएको थिएँ। अब त्यही भएर चाहिँ मेन किनभने अनुभवको मम्मीसँग नि अब उहाँले नि मलाई त्यति अटेन्सन दिनुहुन्न थियो होइन, किन I don't know. अनि मैले पनि अब मैले आफै अटेन्सन खोज्ने त कुरै भएन, त्यो त आफ्नो हुन्छ होइन। किनकि अनि उहाँले चाहिँ अटेन्सन दिएको
भनेपछि यस्तो हो, फुल र भमराको चाहिँ मिलन भयो भनेर बुझौँ न होइन? किनभने भमराले फुल नै रोज्छ नि त होइन?
भन्नाले त्यही भएर चाहिँ अब यस्तो भयो। अनि उसले चाहिँ मलाई रेस्पेक्ट गर्ने कारण त्यो हो कि। अनि त्यो बेला चाहिँ जस्तो दुःख परेको बेला जसले साथ दिन्छ त्यही त हो नि, जिन्दगीभरिलाई सम्झिने एउटा साथी त्यही त हो नि। जस्तो मलाई कुनै बेला दुःख परेको थियो होला, अनि त्यो बेला मलाई सानो एउटा पैसा होस् या के हेल्प होस् न होइन, 1000 रुपियाँ 2000 मात्रै हेल्प गरे पनि अहिलेसम्म मलाई याद आउँछ कि होइन। त्यही भएर त्यो टाइममा स्ट्रगल फेजमा त्यो एक्लोपन भयो होला, मैले उसलाई अलिकति केयर मात्र गरेँ होइन। त्यसपछि हामी चाहिँ उसले चाहिँ मलाई रेस्पेक्ट गर्नु थाल्यो र अहिलेसँग हामी सँगै चाहिँ एकदम मिल्ने साथीहरू छौँ कि। त्यही हो।
आँचलजीको सङ्घर्षको सुरुवाती दिनमा तपाईँले साथ दिनुभयो, सफलतामा पनि तपाईँहरूको यो साथ चाहिँ एकदमै बलियो हुँदै जाओस् भन्ने शुभकामना सहित जोनी जेन्टलमेन सफलताको पनि शुभकामना। साँच्चै कि मलाई पनि तपाईँहरूको जुन त्यो सानो सानो कुरा सुन्दा हो वा जस्तो लाग्यो। अहिले आँचललाई त्यो कुरा सम्झँदा कस्तो लाग्छ?
होइन, मलाई त रुन मन लाग्छ
किन नि
होइन। यस्तो हो किनभने त्यति बेलाको माहौल अर्कै थियो नि त होइन। अब जस्तो म यस्तो हो कि म चाहिँ फेरि जोसँग नि एकदम अब मिल्नु हुन्छ नि, मिलौँ भन्ने खालको मान्छे, मलाई फेरि त्यो ममा एटिट्युड भनेको 0% होइन। अब झन् फर्स्टमा त एटिट्युड हुने कुरै भएन होइन। अनि I'm still a very down to earth person होइन। किनकि मलाई चाहिँ के लाग्छ, लाइफमा जति एचिभ गरेँ नि एउटा ग्राउन्ड लेभल आफूले कहिले बिर्सिनुहुन्न कि होइन। किनभने after all we are human, अनि हामी के हो भन्दा त हामी डिफ्रेन्ट हो नि त। अनि किन त्यो एटिट्युड क्यारी अन गर्ने त, that's unnecessary नि त। अनि सो त्यो एटिट्युड चाहिँ ममा थिएन। अनि त्यति बेला चाहिँ एउटा एटिट्युड नभएको मान्छे देख्दा चाहिँ एउटा जो पनि गएर ओके let's be friends भन्नु त त्यो स्वाभाविक हो नि त। सो त्यो कुराहरू सम्झँदा चाहिँ रमाइलो पनि लाग्छ। I got हिम, यदि उहाँहरूले नि अटेन्सन दिएको भए सायद हामी क्लोज हुन थियौँ होला होइन। सो एज अ फ्रेन्ड उहाँ हुनुहुन्छ मसँग अहिले।
ठ्याक्कै यो आँखा रसाको रिजन चाहिँ के छ, कुन के कुराले छोयो तपाईँलाई?
होइन त्यही हो, अब त्यति बेला कसैले अब वास्ता दिनु भएन राम्ररी, अनि त्यो कुरा चाहिँ अहिले हाँस पनि अहिले त केही लाग्दैन अब अहिले त होइन, मै दिन्न भन्ने। तर त्यति बेला चाहिँ अलिकति अब ला मलाई किन त्यस्तो गरे होला जस्तै लाग्थ्यो।
त्यही त बजारमा अब पलजीको त सुरुदेखि नै फिल्म खेल्नुभयो, रिजन त्यो रहेछ, बिहाइन्ड the सिनको रिजन चाहिँ त्यो रहेछ होइन। अब धेरैले चाहिँ पल र आँचल प्रेममा छन्, अन्त प्रेमको डेस्टिनी कहाँ के भन्ने पनि हुँदैन, तर तपाईँहरू चाहिँ होइन we are good friend मात्र भन्नुहुन्छ। खासमा यो बाहिरबाट त्यसो भन्नु र तपाईँहरूको एन्सर चाहिँ कस्तो अलिक तालमेल नभएको हो कि जस्तो लाग्छ मलाई।
मेन कुरो त यस्तो हो, हामी मेन फर्स्ट पर्सन नै हामी हो होइन। अब तपाईँले थर्ड पर्सनको कुरा सुनेर चाहिँ त्यसलाई चाहिँ अब स्योर मान्नु भएन। फर्स्ट पर्सनले नै के कुरा गरिरहेको छ त्यो बुझ्नुहोस् होइन। त्यो मेन त हामी अरूसँग भन्दा हामी दुईजना चाहिँ अलिकति क्लोज छौँ कि, किनभने हामी कुरा सेयर हुन्छ अनि उसले मलाई बुझाएको छ, मैले उसलाई बुझाएको छु, त्यो मात्रै हो कि, धेरै के होइन।
फेरि यस्तो अब हामी जस्तो यस्तो भयो, अब डेब्यू मुभी गर्दा खासमा त्यहाँबाट हल्ला चल्यो होला, टिमभित्रबाट हल्ला चल्यो होला होइन। किनकि हामी डेब्यू मुभी हुँदा मैले चाहिँ अब एउटा केटाकेटी बस्ने बित्तिकै अभियसली म पनि सोध्छु होला यो क्याफेमा कोही केटाकेटी आयो भने ए बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछ, दाइ बहिनी त हामी अभियसली सोच्दैनौँ या साथी त सोच्दै सोच्दैनौँ, हाम्रो नै सोचाइ त्यही छ। त्यही भएर यो स्वाभाविक हो होइन। अब त्यति बेला मैले फर्स्ट टाइम मुभीमा अब वर्षाजीसँग नबसेर चाहिँ अब पलजी चुज गर्नुपर्दा मान्छेले त्यो भन्नु ठिक हो, तर खासमा कुरा त अहिले क्लियर भयो नि त, यस्तो थियो।
हल्ला मात्रै हो भने पनि यो सत्यमा परिणत भन्ने मेरो चाहना छ, प्रशंसकहरूको पनि पक्कै पनि त्यो अपेक्षा होला। अहिलेलाई चाहिँ अलिकति केही मोमेन्टहरूको विषयमा कुराकानी गरौँ। पलजी अब यति कति 3वटा फिल्म भइसक्यो, रिलिजको हिसाबले 3वटा फिल्म हुन्छ होइन, अरू त अफरको त कुरै नगरौँ। म यस्तो गीत गाउँछु रिलिज भइसके पछाडि पलजीलाई दर्जनौँ फिल्मको अफर आइरहेछ, त्यसमध्ये राम्रो फिल्म सिलेक्ट गरेर खेल्नुहुन्छ भन्ने मेरो एकदमै तपाईँलाई शुभकामना छ। अब कति ठाउँमा जानुहुन्छ, music video shoot, film shoot, मान्छेहरूलाई भेट्नुहुन्छ, इभेन्टमा भेट्नुहुन्छ, त्यस्तो एम्बारेसिङ मोमेन्ट के छ पलजीको लागि?
अहिलेसम्म त्यस्तो के भएको छैन, एम्बेरेसिङ मोमेन्ट्स त केही छैन जस्तो लाग्छ। कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ अब ट्याक्कै सोच्नु चाहिँ अहिले आएन होइन, दिमागमा झ्याप्पै आएको छैन।
एउटा छ जस्तो लाग्छ मलाई, नाइ नभन्नु ल 4 रिलिजको बेलामा जब तपाईँ गोपीकृष्ण हलमा जानुभएको थियो त्यति बेला तपाईँले इम्बारेसिङ मोमेन्ट फेस गर्नु पऱ्यो जस्तो लाग्छ।
ए अँ, त्यो बेला चाहिँ अलिकति के भएको थियो भने चाहिँ जस्तो त्यहाँ मलाई टिमले त्यहाँ त्यो भिडमा छोडिदिनु भयो होइन।
अनि त्यो बेला म एक्लै परेको थिएँ कि, अनि मलाई चाहिँ त्यो गोपीकृष्णको हलको त्यो चेन गेटदेखि म त्यहाँ छोडिदिनु मलाई। त्यसपछि मलाई त्यहाँ भिडले ठेल्दै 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 यता बाहिरको रोडसम्म ल्यायो क्या। र एकजना आन्टी, एकजना को दिदी हुन्छ उहाँको पनि गल्ती छैन, मसँग अब मलाई केयर गर्ने कोही मान्छे थिएन नि त। अनि पछि मलाई यस्तो हातमा यहाँ हुन्छ नि यस्तो लक गरेर मलाई यहाँ पक्रेर भाइ यता आउनुहोस्, फोटो सेल्फी खिच्नु छ भन्दै तान्नुभयो कि। अब त्यो भिडमा त मेरो हात त लक भयो होइन, अब निकाल्ने ठाउँै छैन। दिदी मेरो हात दुख्यो, मलाई गाह्रो भएको छ होइन, छोड्नु न मलाई अड भइसक्यो भन्छु होइन, भाइ एकछिन पक्र्नु न भने तान्दै तान्दै फोटो खिच्नु सबले कि, त्यही हातले एउटा हातले 10-15 जनाले खिच्नु भयो। मलाई चाहिँ गाह्रो भइसक्यो, आफ्नो गाह्रो भइहाल्छ। अनि यताउति हेर्छु मेरो केयर गर्ने कोही छैन त्यहाँ कि, पक्र्ने कोही छैन। मैले त एक्लै दिदी भनेर गाली गर्नु भएन, मैले त अब हुन्छ नि त्यहाँ भन्न नमिल्ने हो नि त। अनि हेर्छु कोही छैन कि, टिममा कोही छैन त्यहाँ हेर्ने होइन। अनि त्यो बेला चाहिँ मलाई यस्तो हुन्छ नि, भगवान् म किन यो भिडमा आएछु होइन, म किन बेकारमा यो आजको दिन आएछु, बरु भोलि आएको हुन्थ्यो। दुई दिनसम्म मेरो हात यहाँ दुखिरहेको थियो कि हुन्छ नि। त्योहरू चाहिँ बुझिदिनुपर्छ, आम दर्शकहरूले पनि बुझ्नुपर्छ होइन।
आँचलजीको के छ त्यो?
मैले एउटा छ कि मैले सोचिरहेको थिएँ त्यति बेलासम्म, म चाहिँ स्कुल क्याप्टेन थिएँ कि होइन, भाइस क्याप्टेन थिएँ होइन। अनि स्कुल भाइस क्याप्टेनको ब्याच लाएर हिँड्नुपर्ने थियो। अनि अब त्यो एसेम्ब्लीमा हुन्छ नि त्यो गर्मीको महिनामा अनि पिटी खेलाउने कि, अनि यस्तो अब भाइस क्याप्टेन भएपछि केही न केही त फाइदा उठाउनु पऱ्यो नि, मैले बङ्क गरिदिएँ कि एसेम्ब्ली चाहिँ। अनि एसेम्ब्ली बङ्क गरेर सबलाई मिलाएँ, अनि म चाहिँ एसेम्ब्ली गएँ। अनि मैले मिलाउँदा जो जसलाई निकालेको थिएँ नि उनीहरूले चाहिँ मलाई याद गरिरहेको रहेछ कि ब्याच मैले टाई छैन निक्ली भनेर लाइनबाट निकालिदिन्थेँ कि। अनि त्यसपछि त आँचल म्याम त टोइलेटमा लुक्नु भएको छ सर भनेर कुरा लगाइदिएछ। अनि म लगायत 7 जना साथी थिएँ कि टोइलेटभित्र, आँचल कम आउट रे के, किनकि अरूलाई त अरूको मतलब भएन नि त, आँचल कम आउट रे सिधै। अनि मैले चाहिँ यसो सोचेँ, अनि सबले मलाई तिमी जाऊ तर हाम्रो नाम नलिउ रे कि। अनि म एउटा गुड स्टुडेन्ट, म एउटा भाइस क्याप्टेन भएर झन् रेस्पोन्सिबिलिटी लिनु सट्टा म फसिरहेको छु नि त, म बाहिर गएँ। अनि मैले त यसो सोचेँ, ए भगवान् भनौँ कि नभनौँ, मैले एक्लै पिटाइ त किन खानु भनेर, सर अरू 7 जना केटी नै मेरो पछाडि छ भन्दैन। त्यसपछि सुन्नुहोस्, अरू 7 जनालाई चाहिँ पिटाइ खाएर पठाइदियो, मलाई त होल एसेम्ब्लीको अगाडि कान समातेर त्यो स्टेजमा उभ्याइदियो के। त्यो जस्तो लाइफमा म लाइफमा अब यो स्कुलै म चेन्ज गर्छु जस्तो फिल भएको थियो क्या। सो त्यो चाहिँ एकदमै एम्बारेसिङ मोमेन्ट हो एकदम।
तर तपाईँ टपर हुनुहुन्छ क्या?
हजुर, स्कुलमा चाहिँ टपर भनेर फर्स्ट चाहिँ हुन्थेँ होइन, तर त्यस्तो टपर भनेर होल स्कुल चाहिँ टप गरेन, तर क्लास टपर चाहिँ थिएँ, कलेज पनि टपरै हो।
क्लास टपर हुनु, कलेज? ओके, कङ्ग्रेचुलेसन्स। भनेपछि अभिनय सँगसँगै पढाइ पनि सँगसँगै गइरहेछ। पलजी, यदि तपाईँ अब यत्तिकै जवान हुनुहुन्छ, लक्का जवान हुनुहुन्छ, लाखौँ फ्यानहरू छन् तपाईँको, यदि आफूमा यति हुँदा हुँदै पनि केही चेन्ज गर्नु पऱ्यो भने तपाईँ आफ्नो के कुरा चाहिँ चेन्ज गर्नुहुन्थ्यो होला?
के चेन्ज गर्थेँ मैले है, जे छ अलि राम्रो माया पाइरहेको छु होइन, किनभने जति माया पाइरहेको छु अझै माया पाउनु त छ मलाई दर्शकको होइन। अनि के चेन्ज गर्नु सर?
के चाहिँ अभाव जस्तो लाग्छ तपाईँलाई आफ्नो बडीमा?
यसो यो भइरहेको भए चाहिँ अलिकति अझ म खतरा हुन्थेँ कि टाइप्स।
मेरो हाइट अझै होइन, अब 2-3 इन्च बढेको भए राम्रो, 6 फिटसम्म भएको हुन्थ्यो।
अझै तपाईँ मेरो जस्तै दारी आइदियोस् भन्ने चाहना छैन?
दारी त अब यति नै दारी छ, ठिक छ होइन, दारी थोरै दारी छ, जुङ्गा छ। मेरो चाहिँ अलिकति म 5'8 हो होइन, सुज लगाउँदा 5'9 पुग्छ होइन, तर 6सम्म भएको भए चाहिँ अलिकति के हुन्थ्यो कि अझै भन्ने हुन्छ।
आँचलजीलाई के छ त्यस्तो के चेन्ज गर्न मन लाग्यो अथवा यो चिज मेसँग छैन भन्ने के छ?
मलाई चाहिँ केही पनि चेन्ज गर्न मन छैन आफ्नो होइन, किनभने म जे छु आज जहाँ छु आँचल शर्मा भनेर चिनिएको छु होइन, मेरो यही कुराहरूले गर्दा होइन। यदि मैले केही कुरा चेन्ज गरेँ भने त म हुनुको आइडेन्टिटी र डेफिनेसनै चेन्ज हुन्छ नि त। सो मलाई चाहिँ केही चेन्ज गर्नु मन छैन।
अलिक बढी ट्यालेन्ट हो उहाँ।
उसलाई खासमा हाइट भन्नु मन थियो जस्तो लाग्यो।
यो आन्सर, यही आन्सर भन्दिनँ भनिरहेको रहेछ आँचलले होइन। ठिक छ, अब चाहिँ भने रमाइलो छमा केही अप्सनल क्वेसनहरू छन्, अप्सनल क्वेसनहरूमा रमाइलो गरौँ।
अब रमाइलो गरौँ, हामीले अलिक स्याड स्याड कुरा धेरै गऱ्यौँ।
But it's very interesting. अनिखेरि मलाई कुरा सुन्दा पनि एकदमै रमाइलो सँगसँगै फिल पनि आइरहेको थियो, वा यस्तो पो हो त माया प्रेम भनेर, गुड फ्रेन्ड भनेर। अनि तपाईँहरूलाई चार पाँचवटा क्वेसनहरू छन्, यदि आन्सर नगरेको खण्डमा चाहिँ तपाईँहरूले पनिसमेन्ट एकअर्कामा पनिसमेन्ट लिनुपर्ने दिनुपर्ने हुनसक्छ। नो आन्सरको लागि नो आन्सर मात्र भन्न पाउनुहुन्न, चुज छ, अप्सनल छ। तपाईँले यदि आन्सर नभनेको खण्डमा चाहिँ पलजीले चाहिँ आँचलको हातमा चुम्बन गर्नुपर्ने हुन्छ।
नाइ नाइ, त्यस्तो त
के गर्ने त त्यसो भने?
खुट्टा खुट्टा
खुट्टा हो खुट्टा। ल अनि के भयो त, मजा छ नि,
यो दुख्छ नि त अनि।
खुट्टा खुट्टा
पनिसमेन्ट
होइन खुट्टा हाल्ने तर ओठले हान्ने नि त।
हुन्न हुन्न।
होइन हातमा मैले लिपमा पनि भनिनँ, गालामा पनि
अनि यस्तो हो कि मैले अहिलेसम्म अब हातमा नदिने कि, अब हात चाहिँ चोखो राखेँ
यसो भल्गर है। अहिलेसम्म हात चाहिँ नदिने भनिसकेपछि
होइन, मतलब निधारमा अस्ति गीतमा जब जबको बेला किस
यसो निधारमै गर्ने त के?
होइन, उसले भनेको चाहिँ अब के भन्नु खोज्यो तिमीले पनि बुझेन।
होइन, अहिले नगरौँ होइन यस्तो होइन होइन, मैले त्यो भने होइन कि मैले यस्तो
हातमा नदिने अनि कहाँ दिने? के भन्नु खोज्यो तिमीले?
त्यही त मैले एकदमै बेस्ट अप्सन भनेर चाहिँ हातमा भनेको।
भने, अनि फेरि यस्तो हो नि त, अब खै के हो मलाई थाहा भयो,
उसले भनेको हातमा नगरौँ होइन, कही पनि नगरौँ,
अब कोही पनि त्यसो भने हक गरौँ दुईजना हुन्छ, नो आन्सर भनेपछि हक गर्ने
त्यो त अनि उ नै भएन नि, पनिसमेन्टै भएन।
पनिसमेन्टै भयो, पनिसमेन्ट भएर दुःख।
होइन। यस रमाइलो पनिसमेन्ट,
पुसअप गरौँ बरु।
म पुसअप गर्ने
पुसअप गर्ने आँचलजीलाई माथि राखेर हुन्छ।
ल ल, स्योर स्योर स्योर।
ल ल त्यो भयो हुन्छ। ल
तर सबै क्वेसनको त दुईवटा मात्रै अप्सन छ है, दुईवटा मात्रै नो आन्सर भनेर पुसअप गर्ने छ। तपाईँले पनि तपाईँ के गर्नुहुन्छ?
म दुवैचोटि माथि बसिदिन्छु।
ऊ डान्स गर्छ कुनै कुनै त्यो तपाईँको गीतमा या मेरो गीतमा।
ओके ओके ओके,
अब आजकल त थाहा छ नि तपाईँलाई नेपाल आइडल।
यस, नेपाल आइडलमा गएर तपाईँ पनि काठमाडौँ जान सक्ने हुनुभएको छ होइन? Okay ready?
Okay, म बस्छु पुसअप गर्छु, तर उसलाई नभोगेर जति भन्यो त्यति गर्छु। ल ओके।
ओके ओके ओके, तपाईँले पनि पुसअप, तपाईँले डान्स गर्नुहुन्छ स्टेप। ए अनि अर्को कुरा मैले भन्ने, thank you so much Aanchal, यो मेरो च्यातिरहेको थियो यतापट्टि यति धेरै मायाको लागि।
मैले चाहिँ उत्सव दाईको च्यातेको भएर मैले उत्सव दाई टाल्नु बरु ठिक छ, म पछि टाल्छु भनेर मैले उत्सव दाई टालिदिएको।
रेडी पलजी?
ल रेडी,
सुरुमा पलजीबाटै सुरु गरौँ है, लेडिज फर्स्ट हो नि त।
पछि
ल,
जस्ट रमाइलो। तपाईँले अहिलेसम्ममा तिनवटा फिल्म खेल्नु भएको छ, तिनवटामा एक्टरहरू पनि चेन्ज गर्नुभएको छ। एउटामा 9 नम्बर ल एक्ट्रेसमा, 9 नम्बर 4मा दुईवटा तपाईँको अपोजिटमा हुनुहुन्थ्यो। तपाईँको बेस्ट स्क्रिन कपालको रूपमा रोज्नु पर्दाखेरि वर्षा राउत, पूजा शर्मा, आँचल शर्मा।
सबै मेरो लागि इम्पोर्टेन्ट हो होइन, तिनजनै मेरो लागि एकदमै इम्पोर्टेन्ट पर्सन हो होइन, र तिनजनाले कोसँगको केमिस्ट्री
नो नो आन्सर कि तपाईँले नो भनेर पुसअप गर्नु पऱ्यो कि एउटा रोज्नु पऱ्यो?
रोज्नु
दुइटामा खेला भएर आँचल शर्मा।
आँचल शर्मा। तपाईँले अस्ति नै पूजासँग पनि आँचललाई रोज्नु भएको थियो। तपाईँले तिनवटा फिल्ममा तिनवटा डिरेक्टर त तिनवटै हुनुहुन्थ्यो, विकास आचार्य, सुदर्शन थापा र नितिन चन्द मध्ये रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ?
तपाईँले यस्तै अब एकदमै गाह्रो क्वेसन यार।
अब पुसअप गर्ने हो कि अब आन्सर भन्ने हो?
पुसअप गर्छ नि त,
होइन होइन, अनि फ्याक्ट कुरा गर्नुपर्छ, फेयर कुरा गर्नुपर्छ होइन। सुदर्शन थापा, किनभने अब विकास सर आफैमा लेजेन्ड हो होइन, म रेस्पेक्ट गर्छु उहाँलाई। नितिन चन्द पनि एकदमै अलि नयाँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर मैले काम गरे अनुसार होइन सबै अलराउन्डर चाहिँ, किनभने सुदर्शन थापामा के छ भनेपछि उहाँ आफैमा एक्टर हो होइन, आफैमा कलाकार आफैमा भएपछि, आफै डिरेक्टर भएपछि त्यो कलाकारसँग गर्ने एउटा हुन्छ नि बिहेभदेखि लिएर सिकाउने एउटा चाहिँ कलादेखि लिएर सबै उहाँमा धेरै छ कि हुन्छ नि। हुन त विकास सरसँग
भनेपछि नेक्स्ट प्रोजेक्टमा फाइनल हुनुभएको छ, कङ्ग्रेचुलेसन्स।
म चाहिँ अब पछि काम गर्छु भनेर होइन, तर फ्याक्ट चाहिँ त्यही हो।
ओके, यदि तपाईँले स्क्रिनमा गे रोल गर्नु पऱ्यो भने तपाईँको अपोजिटमा को हुन सक्छन् होला? अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया।
म के भयो भने के को रोल?
यस, तपाईँहरूको गेको दुईजनाको छ।
ओके ओके, ओ कोसँग भनेपछि ओके अनमोल केसी,
अनमोल केसी। ओके, तपाईँको केमिस्ट्री कस्तो होला आँचल?
दामी
अब चाहिँ तपाईँले कुन चाहिँ निर्देशकसँग काम गर्न चाहनुहुन्छ? निश्चल बस्नेत, रामबाबु गुरुङ, दिनेश राउत।
दिनेश राउत,
ओ पुसअप आज नजाला जस्तो छ। ओके, तपाईँलाई कुन चाहिँ लेडी एकदमै बोल्ड लाग्छ? रेखा थापा, प्रियङ्का कार्की, साम्राज्ञ राज्य, लक्ष्मी शाह।
साम्राज्ञी।
ओके,
जाँदैन आज।
जाँदैन गयो।
पुसअप ल
आँचलको एकदमै अट्र्याक्टिभ पार्ट के लाग्छ तपाईँलाई? Figure, behave, working style.
Behave हो।
Behave. Okay, thank you so much. तर लास्टमा एकचोटि पुसअप त गर्नै पर्छ।
पुसअप गर्ने कति पटक गरौँ, के गरौँ, कति गरौँ?
80 टाइम्स।
यति त अति हुन्छ।
टाइम छैन हामीसँग, किनभने क्यामेराको कार्ड बढी हुन्छ। एकचोटि सिङ्गल, एकचोटि आँचललाई राखेर।
आजकल त ऊ अलिकति हेभी छ कि म आफै सिङ्गल गर्छु, कति गरौँ?
म हेभी चाहिँ छैन तर नगर्छु होइन, तर हेभी चाहिँ
Okay, ready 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 ready. तपाईँ सिधै जिमबाट यता आउनुभएको कि क्या हो खासमा? 1 2 3 4 5 6 7 8। एकचोटि आँचल, एकचोटि अलिक थिच्ने हो।
बाहिर अझ अझ गर्नु पऱ्यो
ओके,
Thank you so much,
खै,
just मैले उत्सवको लागि गरिदिएको।
thank you so much. Yes, thank you so much. किनभने म पनि जिम जान सक्ने सम्भावना धेरै छ। अब टाइम फर आँचलको लागि
तर म डान्स गर्दिनँ, मैले भनिदिइसकेँ।
म गाउनु रेडी छु यहाँ, म गीत गाउनु रेडी छु यहाँ।
म गीत गाउँछु,
नो नो नो,
किनभने काया पलट भयो भने रेडी
म एउटा मिठो गीत गाउँछु आज दर्शकको लागि।
आज गीत गाउने पालो पलजीको हो, त्यस कारण तपाईँले नाच्नुपर्छ।
तपाईँसँग एक्स्ट्रा पछि के भयो भने लिउँला गीत गाउने।
तपाईँको कम्पिटिटर कसलाई मान्नुहुन्छ? वर्षा राउत, वर्षा शिवाकोटी, आना शर्मा।
अब चाहिँ डान्स गर्छु स्योर।
वर्षा राउत, किनभने त्यही हो, वर्षा राउत।
तपाईँ कुन चाहिँ एक्टरसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ? अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया।
अनमोल केसी,
तपाईँ कुन चाहिँ डिरेक्टरसँग काम गर्न चाहनुहुन्छ? निश्चल बस्नेत, रामबाबु गुरुङ, दिनेश राउत।
निश्चल बस्नेत।
दुवैको रोजाइ एउटै।
होइन, उहाँले दिनेश राउत भन्नुभएको थियो।
एउटा हेरौँ,
तपाईँले निश्चल बस्नेत भन्नुभएको थियो,
दिनेश राउतमा आएको थियो।
ठिक छ। पलजीको कुन चाहिँ पार्ट अट्र्याक्टिभ लाग्छ? Body, behave, working style.
Working style,
Okay, तपाईँलाई कुन टाइममा डेट जान मन लाग्छ? पानी परिरहेको बेलामा, चर्को घाममा अथवा घाम न पानीको बेलामा?
घाम न पानी।
वा, अहिलेसम्म जानुभएको छ कि छैन?
घाम न पानी डेट भनेर त्यस्तो बोयफ्रेन्डसँग चाहिँ गएको छैन, अरूसँग चाहिँ गएको छ।
पलजीसँग जानुभएको छ कि छैन?
हजुरहरूले यस्तो हल्ला चलाइदिएर डेटै बस्न पाएन।
एकदमै स्ट्रेट आन्सर, एकदमै खुसी लाग्यो कन्फिडेन्ट देखेर होइन। पलजीले भन्दा आंचलले अलिकति छिटो छिटो आन्सर, क्वेसन आन्सर गरे। सायद यो क्लास टपरको यो ऊ हुनसक्छ। Thank you so much Johnny Gentleman, सफलताको शुभकामना। अन्त्यमा एउटा स्टेप त गर्नैपर्छ यसमा।
ओके, तर म आंचल शर्मा होइन, म पल शाह भएर नाच्छु है त, किनकि यो केटाको लिपसिङ हो होइन, उहाँले लिपसिङ गर्नुहुन्छ र म पलजी भएर नाच्छु है।
ओके, तपाईँले राम्रो नाच्नुभयो भने आज तपाईँले टिप्स पनि पाउन सक्ने सम्भावना छ, नराम्रो भयो भने तपाईँलाई यहाँ फाँसी दिन्छ।
र म राम्रो नाच्न प्रयास गर्छु है त। ल,
ओके, म यता छु ल।
ओके पलजी यता सिफ्ट चेन्ज। ल तपाईँ यो माइक समात्नुहोस्, पैसा जति छ त्यति दिन्छ है।
हस्, हामी रेडी?
Ready?
Okay.
Okay ready.
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरहँ, अङ्गालोमा बेरिरहँ, सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरहँ, अङ्गालोमा बेरिरहँ, सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। वाह वाह वाह, focus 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 focus.
Focus on, focus on.
वाह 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 वाह
अझ थपेर दिनु। यो चाहिँ मैले किन दिएको भने कति कति धेरै छ।
वाह, गुड।
कङ्ग्रेचुलेसन्स। त
एउटा कुरा भन्न चाहन्छु म, पलजीलाई चाहिँ ह्यात्तेरी नाचिन किन मैले।
अब नेक्स्ट टाइम चाहिँ म नाच्छु अनि मलाई टिप्स दिने है त।
पैसा पैसा
ओके।
किनभने यो यति मैले दिएको छु, यो चाहिँ बहनी मात्रै हो होइन।
वाह,
फिल्मले यति धेरै यति यो नोट यति धेरै कमाओस्, यति धेरै कमाओस्, नेपालको सम्पूर्ण ब्याङ्कहरू भरियोस् भन्ने मेरो शुभकामना छ।
Thank you Utsav दाई, thank you.
अन्त्यमा Johnny gentleman कस्तो छ सर्टकटमा, किनभने फिल्म कस्तो छ भनेर त हलमा आइसकेपछि पनि थाहा हुन्छ के कस्तो छ, दर्शकहरूलाई इन्ट्रेस्ट गर्ने पार्ट के छ भनेर सर्टकटमा भन्नु होला।
हस्, यस्तो मैले चाहिँ हरेक ठाउँमा भनिरहेको छु होइन, जोनी जेन्टलम्यानमा चाहिँ जस्तो लभ स्टोरी भनेर यो दुईवटा टाउको बिच रोमान्स मात्र नभएर होइन, धेरै धेरै टाउकोहरू हुनुहुन्छ जसले चाहिँ मसला लिएर आउनुहुन्छ मुभीमा। किनकि हामीले पैसा सेभ गरेर हलसम्म जान्छौँ, खर्च गर्छौँ होइन, केही लाइक पाएक परेको राम्रो चिज हामी हेर्न पाऊँ जस्तो सबैलाई लाग्नु त्यो स्वाभाविकै हो होइन। सो हल गइसकेपछि तपाईँहरू बोरिङ चाहिँ हुनुहुन्न, it's very worth it होइन। तपाईँहरूको अब जस्तो पैसा तिरेर हेर्नुहुन्छ नि त होइन, सो त्यो पैसा चाहिँ खर्च गरेको चाहिँ माया लाग्दैन, बरु हेर्न आएछु thank God भने जस्तो चाहिँ हुन्छ होला।
मुभी राम्रो भयो भने मैले टिकट काटेर फेरि यसरी पैसा बढाउनुहुन्छ।
अनि प्लस हजुर हाम्रो केमिस्ट्री फेरि सेकेन्ड मुभीमा दोहोरिएको छ होइन, सो त्यो भएर नै एकदम इन्ट्रेस्टिङ हुन्छ होला हजुरहरूको लागि, जसले चाहिँ हामीलाई मन पराइदिनु भइरहेको छ, जसले चाहिँ हामीलाई सपोर्ट दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। सो पक्कै पनि आउनुहुन्छ भन्ने आशा राख्छु आंचल शर्मा। अनि भदौ 30 हलमा भेटौँला।
पलजी के भन्नुहुन्छ?
अब कलेज टपरले भनिसक्यो होइन, अब सबै कुराहरू गरिसक्यो। त्यही हो, अब if you love someone होइन, एकदमै माया गर्नुहुन्छ कसैलाई भने त्यो मायाको लागि चाहिँ हुन्छ नि एउटा फिल गर्न आउनुहोस् हलसम्म होइन। जोनी र श्रीको लभलाई आफ्नै लभ सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
Congratulations and best wishes for the Johnny Gentleman.
Thank you so much, thank you.
Thank you so much.
भदौ 30
अनि भदौ 30 अनि रमाइलो समय एकदम रमाइलो भयो।
पैसा पनि पायो, दिनुपर्छ लास्टमा।
पर्दैन पर्दैन। आज आएर चाहिँ उत्सव मलाई मन पर्न थाल्यो, किनभने यति त्यागी रहेछ, यति चाहिँ अब हुन्छ नि।
होइन, त्यही त।
सोहरूमा पैसा पनि दिन सुरु भएछ होइन,
इभन अनि म हजुरहरूलाई अर्को इन्टरभ्यूमा भन्छु, अब अफ स्क्रिन होइन, यो क्यामेरा बन्द गरिसकेपछि उहाँले यो पैसा माग्नुहुन्छ कि हुँदैन भनेर होइन।
तर उहाँले माग्नुहुन्न, किनभने एउटा चाहिँ रोयल्टी पनि हो होइन, अहिलेसम्मको कलाकारसँग रोयल्टी।
मेरो पर्स खाली छ पुरै।
त्यो हामीलाई
ल thank you so much, तिमीले चाहिँ आज राम्रो काम गर्यो, सुरुवात राम्रो गर्यो।
Yes yes,
ल thank you, bye bye,
thank you so much, thank you so much.
thank you sir, thank you, नमस्ते।
किनभने सुरुमा चाहिँ पैसा तिरेर इन्टरभ्यू लिएको थियो, त्यही भएर।
thank you.
Thank you so much, thank you.